मार्च पासमा काठमाडौँ महानगरपालिका नगर प्रहरी नेतृत्वसहित नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी प्रतिमा बोहरा। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक सुरेश खत्री। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक प्रसिद्धिका कणेल। मार्च पासमा नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सरोज डल्लाकोटी।
मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक राजकुमार कार्की। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक मोहन कुमार बोहरा। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व नम्बर 18 बाघ भैरव गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक रामकृष्ण महर्जनले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद अर्याल। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक मदन नाथ। मार्च पासमा सशस्त्र प्रहरी दङ्गा व्यवस्थापन गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक बालकृष्ण महर्जन।
अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका तथा काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा अग्रपंक्तिमा काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकीमा काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन, बाँसुरी वाद्यवादन सहित नेवारी समुदायको लोकप्रिय बाजाहरूको वाद्यवादन सहित यतिखेर काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। काठमाडौँ महानगरपालिकासँगै परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा ललितपुर महानगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी अन्तर्गत नेवारी समुदायको लोकप्रिय सांस्कृतिक वाद्यवादन, बाँसुरी वाद्यवादन, धिमे वाद्यवादन प्रस्तुत गरिरहेको छ। यतिखेर ललितपुर महानगरपालिकाको सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे बाजा वाद्यवादन सँगै हाकु पटासीको पहिरनमा नेवारी समुदायका दिदीबहिनीहरूको नृत्य आकर्षक रहेको छ। कृपया झाँकीलाई अगाडि बढाइदिनु होला। अहिले प्रस्तुत भइरहेको धिमे बाजा नेवार समुदायको प्राचीन तथा लोकप्रिय बाजामध्ये एक हो। यो परम्परागत बाजा विशेष गरी जात्रा, देवी देवताहरूको पूजा, लाखे नाच, नवदुर्गा नाच तथा विभिन्न सांस्कृतिक जात्राका अवसरहरूमा प्रस्तुत गरिन्छ। यतिखेर ललितपुर नगरपालिकाको झाँकी अगाडि बढेको छ। झाँकीकै क्रममा नागार्जुन नगरपालिकाले पनि आफ्नो सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। यतिखेर नागार्जुन नगरपालिका सांस्कृतिक झाँकी सहित नागार्जुन नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत नेवारी समुदायको लोकप्रिय धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन सँगसँगै धामी नाच प्रस्तुत गरिएको छ। यतिखेर नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको नृत्यमा धामी नृत्य प्रस्तुत भइरहेको छ। यसैगरी तामाङ सेलोको प्रस्तुति पनि नागार्जुन नगरपालिकाले प्रस्तुत गरिरहेको छ। तामाङ सेलोको नृत्यमा विशाल डम्फु वाद्यवादन सहित सांस्कृतिक कर्मीहरू अगाडि बढिरहनु भएको छ। तामाङ सेलो प्रस्तुति सहित नागार्जुन नगरपालिका अगाडि बढिरहेको छ। तामाङ समुदायको मौलिक र लोकप्रिय लोकगीत तथा नृत्य शैली हो यो तामाङ सेलो। विशाल डम्फु वाद्यवादन सहित नागार्जुन नगरपालिकाले आफ्नो सांस्कृतिक झाँकी अगाडि बढाएको छ। यसैगरी बुढा नीलकण्ठ नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। बुढा नीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रहरी सहित यो झाँकी अगाडि बढेको छ। बुढा नीलकण्ठ नगरपालिकाले पनि तामाङ सेलो प्रस्तुत गरिरहेको छ। तामाङ सेलोमा टुङ्ना, डम्फु र सेलो तामाङ समुदायको सांस्कृतिक पहिचान तथा सांस्कृतिक पहिचान प्रस्तुत गर्ने यो प्रस्तुति हो, गीत प्रस्तुति हो। सँगसँगै बाँसुरी वाद्यवादन पनि प्रस्तुत भइरहेको छ। बुढा नीलकण्ठ नगरपालिकाको तर्फबाट बाँसुरी वाद्यवादन, तामाङ सेलोको प्रस्तुतिसहित बुढा नीलकण्ठ नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ।
झाँकीकै क्रममा गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि आइरहेको छ। काठमाडौँ उपत्यकाभित्र नेवार समुदायको प्राचीन तथा लोकप्रिय बाजा दिने वाद्यवादन सहित यतिखेर गोकर्णेश्वर नगरपालिकाले आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। गोकर्णेश्वर नगरपालिका नगर प्रहरी र सांस्कृतिक झाँकीमा हाकु पटासी पहिरनमा नेवार समुदायका दिदीबहिनीहरू सहितको धिमे वाद्यवादन प्रस्तुति रहेको छ गोकर्णेश्वर नगरपालिकाको तर्फबाट झाँकीमा। गोकर्णेश्वर नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक प्रस्तुतिहरूको क्रममा यतिखेर थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाले पनि नेवारी समुदायको असाध्यै प्रचलित लोकप्रिय सांस्कृतिक देवी नृत्य प्रस्तुत गरिरहेको छ। देवी देवताहरूको झलक प्रस्तुतिसहित यो नृत्य अगाडि बढिरहेको छ। थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाका कर्मचारीहरू, नगर प्रहरीहरू सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक देवी देवताहरूको नृत्य प्रस्तुत भइरहेको छ। यतिखेर लाखे नृत्य सहित देवी नृत्यको प्रस्तुतिको क्रम यतिखेर रहेको छ थिमी नगरपालिकाको तर्फबाट। कृपया नृत्य प्रस्तुति सहित झाँकीलाई अगाडि बढाइदिनु होला। कृपया झाँकीलाई अगाडि बढाइदिनु होला। थिमी नगरपालिका कृपया अगाडि बढ्नुहोला। यसैगरी झाँकीकै क्रममा सूर्य विनायक नगरपालिकाको झाँकी अगाडि आइपुगेको छ। सूर्य विनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक नृत्य अन्तर्गत धिमे वाद्यवादन, झ्याम्टा वाद्यवादन, धिमे र झ्याम्टाको कुशल वाद्यवादन प्रस्तुति सहित यतिखेर सूर्य विनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सूर्य विनायक नगरपालिका नगर प्रहरी नगरपालिकाका कर्मचारीहरू सहित झाँकी अगाडि बढिरहेको छ। सूर्य विनायक नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। धिमे वाद्यवादनको प्रस्तुति रहेको छ। धिमे तथा झ्याम्टाको कुशल ताल वाद्यवादन सहित सूर्य विनायक नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। कृपया अगाडि बढाउँदै यो आफ्नो प्रस्तुति निरन्तर अगाडि बढाउनुहोला। सूर्य विनायक नगरपालिकाको तर्फबाट सांस्कृतिक प्रस्तुति, धिमे वाद्यवादन, यसैगरी बाँसुरी वाद्यवादन सहित आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। सूर्य विनायक नगरपालिका अगाडि बढ्नुहोला।
यसैगरी टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। सूर्यविनायक नगरपालिकापछि टोखा नगरपालिकाको झाँकी अगाडि आएको छ। टोखा नगरपालिकाले पनि धिमे तथा झ्याम्टा वाद्यवादन सहित आफ्नो झाँकीलाई अगाडि बढाएको छ। टोखा नगरपालिका नगर प्रहरी तथा कर्मचारीहरूसँगै झाँकीको प्रस्तुति अगाडि बढिरहेको छ। टोखा नगरपालिकाले पनि बाँसुरी वाद्यवादन, यसैगरी धिमे तथा झ्याम्टा वाद्यवादन सहित आफ्नो सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गरिरहेको छ। यतिखेर धिमे वाद्यवादन, काठको बाँसुरी वाद्यवादन प्रस्तुत भइरहेको छ टोखा नगरपालिकाको तर्फबाट। काठको बाँसुरी नेवार समुदायका विशेष गरी दाफा भजन, देवी देवताको पूजा, जात्रा तथा सांस्कृतिक पर्वहरूमा प्रस्तुत गरिन्छ। यो धिमे वाद्यवादन, काठको बाँसुरी वादन, झ्याम्टा वाद्यवादन। यसैगरी सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा गोदावरी नगरपालिकाको सांस्कृतिक झाँकी पनि अगाडि बढिरहेको छ। गोदावरी नगरपालिकाको सांस्कृतिक झाँकी प्रस्तुत हुँदैछ। गोदावरी नगरपालिकाले नगर प्रहरी र नगर कर्मचारी सँगै आफ्नो सांस्कृतिक प्रस्तुति यहाँ अगाडि बढाइरहेको छ। गोदावरी नगरपालिकाले पनि काठमाडौँ उपत्यकाभित्र नेवारी समुदायको परम्परागत सांस्कृतिक वाद्यवादन, धिमे वाद्यवादन, बाँसुरी वाद्यवादनको झाँकी प्रस्तुत निर्देशक हुनुहुन्छ प्राविधिक।
ब्यान्ड निर्देशन सहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल, म मरे पनि मेरो देश बाँचिरहोस्। ब्यान्ड निर्देशन सहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर, जहाँ छन् बुद्धका आँखा।
माननीयहरू, उपस्थित विशिष्ट व्यक्तित्व, कूटनीतिक नियोगका प्रमुखहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम 19औं गणतन्त्र दिवसको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको दिन हाम्रा लागि विशेष छ। यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ। म यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा जेल, नेल र निर्वासनसहित अनेकौं यातना सहने र जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदयबाट नै धन्यवाद र आभार व्यक्त गर्दछु। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न ठुलो त्याग र परिश्रम गर्नुहुने अग्रज नेताहरू तथा परिवर्तनका सारथी नागरिक समाज र राजनीतिक दल सबैलाई यो अवसरमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था हो। जनता आफैले बनाएको संविधान मार्फत यसलाई हामीले सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतन्त्रमा आधारित समाजवादको सारगर्भित मान्यताहरूले सिंचित गरेर थप सर्वोत्कृष्ट बनाएका छौँ। यो यसकारण पनि कि यो व्यवस्थाले नागरिकलाई सार्वभौम बनाएको छ। राज्य सत्ता र शक्तिको स्रोत पूर्णतः नागरिकलाई मानेको छ। हाम्रो संविधानले नागरिक सर्वोच्चतालाई महान उपलब्धिका रूपमा अभिलेख गरेको छ र हामी त्यसैको अभ्यासमा जुटेका छौँ। यही अभ्यासले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याएको छ। स्थानीय र प्रदेश सरकारहरूले संविधान बमोजिम जिम्मेवारी निर्वाह गरिरहेका छन्। यस शासकीय व्यवस्थामा जनताको घर आँगनबाटै सार्वभौमिकताको अभ्यास भइरहेको छ। नागरिकको गुनासा शासकीय संरचनाबाटै सम्बोधन गर्न सकिने उदार उन्नत लोकतान्त्रिक अभ्यास भइरहेको छ। यसैले लोकतन्त्रको जरा बलियो बनाउँछ। लोकतन्त्रमा अन्तिम मालिक जनता नै हुन् भन्ने मान्यता स्थापित भएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपभोग गर्ने र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको छ। यसले हामीलाई समुन्नत भविष्यको लागि एकताबद्ध भएर अगाडि जाने अवसर पनि दिएको छ।
यसले देशवासीलाई जोडेको छ र एक साझा राष्ट्र बनाउने सङ्कल्पका लागि अभिप्रेरित गरेको छ, किनभने यसले हामीलाई आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिको स्वामित्व दिएको छ। त्यसैले यो हाम्रा लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो। राजनीतिक उपलब्धिहरूले मात्र परिवर्तनलाई नागरिकको जीवनसँग जोड्न पर्याप्त हुँदैन। हामीले हाम्रो शासकीय चरित्रलाई बदल्नुपर्ने हुन्छ। हामीले राजनीति, पार्टी र नेताको चरित्रलाई बदल्नुपर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नुहुन्न भन्ने म ठान्छु। अब हामीले विचार गर्ने यही हो कि हामीले प्राप्त उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्छ। हामीले प्राप्त राजनीतिक अधिकारको जगमा सामाजिक न्यायसहितको आर्थिक र सामाजिक समृद्धि सुनिश्चित गर्नुपर्छ। हाम्रा राजनीतिक दल, हाम्रो सरकार, हाम्रो नेतृत्व सृजनशील, विनयशील र जनउत्तरदायी तथा चरित्रवान र आचरणशील हुनैपर्छ। हाम्रा शासकीय संरचना र राज्यका अङ्गहरूलाई गतिशील र परिणाममुखी बनाउनै पर्छ। हामीले सुशासनको प्रत्याभूति दिनैपर्छ। जगजाहेर छ कि आज हाम्रो सबैभन्दा ठुलो शत्रु अरू कोही होइन, ढिलासुस्ती, अनियमितता र बेथिति भएको छ। लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकहरूलाई यिनै बेथितिहरूले निराश नबनाओस् भन्ने हाम्रो चिन्ता हुनुपर्दछ। जबसम्म हाम्रा प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन, त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पुरा हुँदैन। आज नागरिकले सुशासन सहितको समृद्धि खोजेका छन्। यसका लागि हाम्रा स्रोतहरूको उच्चतम प्रयोग गर्न आवश्यक छ। अनि मात्र हामी हाम्रो कृषि, पर्यटन, ऊर्जा लगायत औद्योगिक र सेवा क्षेत्रलाई बलियो बनाउन सक्छौँ। अनि मात्र आर्थिक विकास र समृद्धिबाट शासन व्यवस्थालाई हामी नागरिकको जीवनसँग जोड्न सक्छौँ। यो नै आजका लागि हाम्रो ऐतिहासिक अभिभारा हो। यो अर्थमा आजको दिनले हामीलाई आफ्नो ऐतिहासिक दायित्व सम्झाएको छ। म आशा गर्छु हामी यो दायित्वलाई बिर्सने छैनौँ। मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासका लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेशसहितको सरकार बनेको छ। यसले जनताको चाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। शासकीय सुधारका 100 कार्यसूचीलाई पूर्ण कार्यान्वयन गर्दै सीमारहित अर्थतन्त्र, तौलरहित व्यापारको निमित्त संरचनागत र कानुनी सुधार गर्ने सरकारको निर्णय कार्यान्वयन भई जनतामा आशा जागृत हुने मैले विश्वास लिएको छु। हामी सबैले बुझ्नुपर्छ, राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पुरा हुँदैनन्। यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ। अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन। म आशा गर्छु गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन हामी सबै राजनीतिक निष्ठा र मूल्य मान्यतामा एवं आचरणमा परिवर्तनसहित एकताबद्ध भएर लाग्नेछौँ। गणतन्त्र फगत एक व्यवस्था होइन, यो आचरणशील राजनीति, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। यसका आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू हुन्छन्। यसलाई बिर्सिएर हामीले इतिहासको अभिभारा पुरा गर्न सक्दैनौँ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धिसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्न तथा राजनीति, राज्य र राजकाज नैतिकता, निष्ठा र मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्न प्रेरणा देओस् भन्ने कामनासहित सबैलाई सुखद भविष्यको शुभकामना दिन्छु। जय नेपाल।
गणतन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि।
समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
गणतन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रथम महिला श्रीमती सबिना काफ्लेज्यू, सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यू, सम्माननीय सभामुख डोल प्रसाद अर्यालज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सङ्घीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव राजकुमार श्रेष्ठज्यू राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि धन्यवाद। गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन र को नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्राविधिक सहसेनानी भरत खवास हुनुहुन्छ। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मै प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेना।
मार्च पासको नेतृत्वसहित कवाज प्रमुख नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी विनोद चन्द। मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री नरसिंह दलगढका गणपति प्रमुख सेनानी बसन्तनाथ योगी। नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली।